म्यादी प्रहरी यानि कि निर्वाचन प्रहरीको चाहिँ लिखित परीक्षामा आउने चाहिँ एकदमै इम्पोर्टेन्ट टप 20 प्रश्न र प्रश्नको उत्तरसहित आजको यस भिडियोमा पनि लिएर आइसकेको छु। लगभग तपाईको यी प्रश्नहरूमध्येबाट लगभग चाहिँ 95% तपाईको चाहिँ लिखित परीक्षामा आउन सक्ने प्रश्नहरू ल्याएको छु। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर भने चाहिँ जोडिनुहोला। तल सब्सक्राइबको अप्सन देख्न सक्नुहुन्छ, सब्सक्राइबमा क्लिक गरेर बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। प्रश्न नम्बर चाहिँ 1 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ, से फोक्सुण्डो ताल कुन जिल्लामा पर्छ भनेको छ। अप्सन क मुगु, ख डोल्पा, ग सुर्खेत, घ कास्की भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ख डोल्पा जिल्लामा चाहिँ से फोक्सुण्डो चाहिँ ताल पर्दछ भने। त्यसपछि प्रश्न नम्बर 2 नम्बरमा रहेको छ, विश्वको सबैभन्दा अग्लो हिमाल कुन देशमा रहेको छ भनेको छ र यसको अप्सनहरू रहेको छ क नेपाल, ख पाकिस्तान, ग चीन, घ बङ्गलादेश भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क नेपालमा चाहिँ सगरमाथा चाहिँ पर्दछ, विश्वको सबैभन्दा अग्लो हिमाल पनि हो। त्यसैगरी प्रश्न नम्बर 3 नम्बरमा रहेको छ, सबैभन्दा अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ भनेको छ। अप्सनहरू दिएको छ क सोलुखुम्बु, ख जुम्ला, ग मुस्ताङ, घ दार्चुला भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क सोलुखुम्बुमा चाहिँ नेपालको सबैभन्दा यानि कि विश्वको सबैभन्दा ठुलो चाहिँ हिमाल सगरमाथा चाहिँ सोलुखुम्बु जिल्लामा पर्दछ भने। त्यसैगरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 4 नम्बरमा रहेको छ, निर्वाचन प्रहरीमा छनौट हुन महिलाको ओजन कति हुनुपर्छ भनेको छ। अप्सन कमा 30 केजी, ख 36 केजी, ग 42 केजी, घ 50 केजी भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ग 42 केजी चाहिँ निर्वाचन प्रहरीमा छनौट हुन यानि कि म्यादी प्रहरीमा छनौट हुन चाहिँ 42 केजी चाहिँ महिला हुनुपर्ने हुन्छ भने। त्यसपछि प्रश्न नम्बर 5 नम्बरमा रहेको छ, नेपाल प्रहरीको प्रधान कार्यालय कहाँ छ भनेको छ। अप्सन कमा भद्रकाली, ख नक्साल, ग भद्रकाली, घ महाराजगञ्ज भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ख नक्सालमा चाहिँ नेपाल प्रहरीको चाहिँ प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ त नक्सालमा रहेको छ। यो तपाईले नक्साल लेख्नुलाई यदि आयो भने। त्यसपछि प्रश्न नम्बर 6 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय गान कसले लेखेका हुन् भनेको छ। यहाँनिर चाहिँ झुक्किनु होला। अप्सन कमा नारायण गोपाल, खमा अमर गुरुङ, गमा भूपी शेरचन, घमा प्रदीप कुमार राई भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन घ प्रदीप कुमार राईले चाहिँ नेपालको चाहिँ राष्ट्रिय गान चाहिँ जुन शब्द लेखेका थिए भने अमर गुरुङको चाहिँ सङ्गीत रहेको थियो। यो कुरा बुझ्नुहोला, प्रदीप कुमार राईले चाहिँ लेखेका हुन् नेपालको राष्ट्रिय गान। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 7 नम्बरमा रहेको छ, लुम्बिनी प्रदेशको राजधानी कहाँ हो भनेको छ। तपाईँको पनि जुन प्रदेशबाट भर्दै हुनुहुन्छ त्यो प्रदेशको पनि तपाईँले याद गर्नुहोला, सकेसम्म सबै प्रदेशको चाहिँ याद गर्नुहोला। लुम्बिनी प्रदेशको राजधानी कहाँ भनेको छ। अप्सन कमा बुटोल, ख सुर्खेत, ग काठमाडौँ, घ हेटौँडा भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क बुटोलमा चाहिँ लुम्बिनी प्रदेशको राजधानी रहेको छ भने। त्यसैगरी प्रश्न नम्बर 8 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ, नेपालको संविधानमा कतिवटा भाग रहेका छन् भनेको छ। अप्सन कमा 25 भाग, ख 35 भाग, ग 45 भाग, घ 55 भाग भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू ख 35 भाग चाहिँ नेपालको संविधानमा रहेका छन् भने। संविधान सम्बन्धी पनि आउँछ, तपाईँले पढ्नु पर्यो। प्रश्न नम्बर 9 नम्बरमा रहेको छ, राणा शासन कति वर्षसम्म चलेको थियो भनेको छ। नेपालमा राणा शासन अप्सन क 104 वर्ष, ख 107 वर्ष, ग 110 वर्ष, घ 90 वर्ष भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख 107 वर्षसम्म के भएको थियो त नेपालमा राणा शासन चलेको थियो। तपाईँ प्राय सबैलाई थाहा नै होला। त्यसपछि प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ 10 नम्बरमा देख्न सक्नुहुन्छ, निर्वाचनको समयमा निर्वाचन सुरक्षाका लागि भर्ना गरिने प्रहरीलाई के भनिन्छ भनेको छ। अप्सन क म्यादी प्रहरी, ख नेपाल प्रहरी, ग सशस्त्र प्रहरी, घ निर्वाचन प्रहरी भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन घ निर्वाचन प्रहरी भनिन्छ। अहिले 2082बाट चाहिँ पहिला म्यादी प्रहरी भनिन्थ्यो भने तपाईँले निर्वाचन प्रहरी अप्सन आयो भने यसलाई चाहिँ टिक गर्नुहोला भने। त्यसपछि प्रश्न नम्बर चाहिँ 11 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय पन्छी कुन हो भनेको छ। अप्सन कमा काँडे भ्याकुर, ख परेवा, ग डाँफे, घ मयुर भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ग डाँफे नेपालको चाहिँ राष्ट्रिय पन्छी हो। त्यसैगरी प्रश्न नम्बर चाहिँ 12 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ, नेपालमा निर्वाचनको आचार संहिता कसले निर्माण गर्छ भनेको छ। अप्सन कमा नेपाल प्रहरी, ख नेपाल सरकार, ग निर्वाचन आयोग, घ गृह मन्त्रालय भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन ग निर्वाचन आयोगले चाहिँ निर्वाचन सम्बन्धी चाहिँ आचार संहिताहरू चाहिँ निर्माण गर्ने कार्य गर्दछ भने। त्यसैगरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 नम्बरमा रहेको छ, नेपाल प्रहरीमा एक तारा कुन दर्जाको दर्जानी चिन्ह हो भनेको छ। अप्सन कमा प्रहरी सहायक निरीक्षक, ख प्रहरी निरीक्षक, ग प्रहरी हवलदार, घ प्रहरी उपरीक्षक भनेको, जसको चाहिँ सही उत्तर रहेको छ अप्सन क प्रहरी सहायक निरीक्षकको चाहिँ एउटा तारा हुन्छ भने, जो कि असहीको चाहिँ एउटा तारा हुन्छ। त्यसैगरी प्रश्न नम्बर चाहिँ 14 नम्बरमा रहेको छ, नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, यो भनाइ कसको हो भनेको छ। अप्सन क कालु पाण्डे, ख पृथ्वीनारायण शाह, ग भीमसेन थापा, घ अक्षय मल्ल भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ख पृथ्वीनारायण शाहले चाहिँ भन्नुभएको थियो भने यो चाहिँ दिव्य उपदेश। त्यसपछि देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 15 नम्बरमा रहेको छ, निर्वाचनमा मतदाताले मत सङ्केत गर्न कस्तो छाप प्रयोग गर्छन् भनेको छ। कमा औँठा छाप, ख निशान छाप, ग स्वस्तिक छाप, घ माथिका सबै भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग स्वस्तिक छाप चाहिँ निर्वाचनमा चाहिँ मतदाताले चाहिँ यो सङ्केतको चाहिँ के गर्दछन् त छाप प्रयोग गर्दछन् भने। त्यसै गरी देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 16 नम्बरमा रहेको छ, नेपालमा नगरपालिका कतिवटा रहेका छन् भनेको छ। अप्सन कमा 276वटा, खमा 293वटा, गमा 460वटा, घमा 753वटा भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन क 276वटा चाहिँ नगरपालिका छन्। अब हामीले अघिल्लो भिडियोमा 293वटा भनेका थियौँ, जसमा चाहिँ के के थिए त नगरपालिका, उपमहानगरपालिका र तपाईँको चाहिँ महानगरपालिका र नगरपालिका गरेर चाहिँ 293वटा हो र टोटल अब गाउँपालिका चाहिँ 460वटा हो र टोटल गर्दाखेरि 753वटा हो। हामीले चाहिँ यसको चाहिँ अब नगरपालिका मात्रै 276वटा छ, महानगर र तपाईँको महानगर र नगरपालिका सहित जोड्दाखेरि 293वटा हुन्छ, तर नगरपालिका मात्रै भनेर आयो भने तपाईँको चाहिँ 276वटा रहेका छन् भने। त्यसपछि प्रश्न नम्बर 17 नम्बरमा रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन कमा बहादुर शाह, ख मानदेव, ग भीमसेन थापा, घ अमरसिंह थापा भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग भीमसेन थापा नेपालको सबैभन्दा चाहिँ पहिलो चाहिँ प्रधानमन्त्री हुने व्यक्ति भीमसेन थापा हुन् भने। त्यसै गरी प्रश्न नम्बर चाहिँ 18 नम्बरमा रहेको छ, प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेका छन् भनेको छ। यहाँ चाहिँ अप्सनहरू दिएको छ। अप्सन कमा 4वटा, ख 6वटा, ग 8वटा, घ 10वटा भनेको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ग 8वटा चाहिँ प्रदेश नम्बर 2 मा जिल्लाहरू रहेका छन्। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 19 नम्बरमा रहेको छ, नेपाल प्रहरीमा इन्सपेक्टरलाई नेपालीमा के भनिन्छ भनेको छ। अप्सन कमा प्रहरी निरीक्षक, ख प्रहरी उपरीक्षक, ग प्रहरी वरिष्ठ उपरीक्षक, घ माथिका कुनै पनि होइन भनेको छ। जसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क प्रहरी निरीक्षक भनेको इन्सपेक्टरलाई भनेर बुझिन्छ भने साथीहरू। त्यसै गरी प्रश्न नम्बर 20 नम्बरमा रहेको छ, देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय फल कुन हो भनेको छ। अब तपाईँको चाहिँ नेपालको राष्ट्रिय फल कुन हो त? अप्सन कमा सुन्तला, खमा स्याउ, गमा केरा, घमा अनार भनेको छ। यसको चाहिँ सही उत्तर कुन हुन्छ? सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। तपाईँ थाहा नहुने र थाहा हुने सबै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। यदि तपाईँलाई आएन भने जसको चाहिँ मैले उत्तर चाहिँ मेरो युट्युब च्यानल चाहिँ जब अपडेट नेपाल 1 को चाहिँ पोस्ट गरेर त्यहाँ देखाइदिनेछु। तपाईँले त्यो पोस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ नेपालको राष्ट्रिय फल कुन हो भनेर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। किनभने तपाईँले कमेन्ट गर्नुहोला, यो मैले चाहिँ तपाईँहरूको लागि चाहिँ छोडिदिएँ साथीहरू। अब हाम्रो चाहिँ पार्ट 4 भिडियो चाहिँ चाँडै आउँदैछ र लिखित परीक्षामा तपाईँको चाहिँ 50वटा प्रश्न सोधिनेछन् र तपाईँले चाहिँ 100 टोटल चाहिँ 100 मार्कको हुन्छ तपाईँको। त्यसैको लागि चाहिँ तपाईँले एकदमै दह्रो तयारी गर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो यति नै। मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।